दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईले नै सम्पर्क गर्ने सम्पर्क नम्बर प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
Madhesh प्रदेश सरकारले सीमान्तकृत तथा विपन्न समुदायका 600 भन्दा बढी छात्रालाई छात्रवृत्ति दिने प्रक्रिया अगाडि बढाएको छ। सीमान्तकृत तथा विपन्न समुदायका छात्राको उच्च शिक्षामा पहुँच बढाउन मधेस सरकारले छात्रवृत्ति दिन प्रक्रिया अगाडि बढाएको हो। शिक्षा निर्देशनालय मधेस प्रदेशका निमित्त निर्देशक ठुलो बाबु दाहालले दलित, विपन्न, मुस्लिम तथा जेहेन्दार छात्रालाई छात्रवृत्ति प्रदान गरिने बताउनुभयो। यसैगरी अध्यागमन विभागले नेपालले कालो सूचीमा राखेका वा आफ्नो देशमा आउन प्रतिबन्ध लगाएका व्यक्तिलाई नेपाल उड्नु अघि नै रोक्न सकिने प्रणाली भित्र्याउने बारे अध्ययन भइरहेको जनाएको छ। विभागका अनुसार नेपालको अध्यागमन प्रणालीलाई पनि advance passenger information system APS प्रणालीमा स्तर उन्नति गर्ने बारे अध्ययनका लागि कार्यदल बनाइएको छ। यसै विषयमा थप कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजाल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नचाहेको व्यक्तिलाई नेपाल आउन अघि नै रोक्ने प्रणाली advance passenger information system APS लागू गर्ने वा स्तर उन्नति गर्ने कुरा रहेको रहेछ। अध्यागमनमा प्रयोग गरिने एपीएस के हो, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
एपिस भनेको एउटा बोर्डर कन्ट्रोल सिस्टम हो। यो IT based चाहिँ बोर्डर कन्ट्रोल सिस्टम हो। विशेष गरेर एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टमले यात्रुहरूको बारेमा जानकारी उपलब्ध गराउँछ र ऊ यात्रुले हामी कहाँ आउनुभन्दा अगाडि नै यात्रुको बारेमा विशेष गरेर नाम, अब उसको लिङ्ग, जन्ममिति, नागरिकता, राहदानी नम्बर, कुन उडान नम्बरबाट आउँदैछ, उडानको मिति र समय के छ, उसको गन्तव्य कहाँ हो, यो लगायत अब कुनै पनि किसिमको ब्ल्याक लिस्टमा भएको छ कि छैन, कुनै खालको अब आपराधिक गतिविधिहरूमा संलग्न भएको अवस्था चाहिँ छ कि छैन भनेर कुनै पनि यात्रुले आउनुभन्दा अगाडि नै उसको बारेमा विस्तृत विवरणहरू, सूचनाहरू उपलब्ध गराउँछ र जसले गर्दाखेरि एकातिर यात्रुहरूको बारेमा एउटा विस्तृत अब विवरण चाहिँ पनि हामीले पहिले नै प्राप्त गर्न सक्ने भयौँ। र अर्को कुरा अब अवैध आप्रवासनलाई पनि नियन्त्रण गर्नको लागि यसले सहयोग पुर्याउन सक्ने भयो। आपतकालीन अवस्थामा अब छिटो हामीले त्यसको रेस्पोन्स दिन पनि सक्ने भयौँ, जसले गर्दाखेरि अलिकति व्यवस्थित किसिमले हाम्रो अध्यागमन प्रणालीलाई सञ्चालन गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण सहयोग पुर्याउँछ भन्ने उद्देश्य राखेको हो हामीले। र आर्थिक वर्ष यो जुन 81-82 छ, यो आर्थिक वर्षको कार्यक्रममा पनि यो कार्यक्रम र बजेट चाहिँ विनियोजन भएको अवस्था चाहिँ छ र यसको सञ्चालनको सन्दर्भमा अब विस्तृत अध्ययन गरेर प्रतिवेदन दिनको लागि विभागकै निर्देशक जसले IT हेर्नुहुन्छ त्यसको विज्ञ पनि हुनुहुन्छ, अनुप न्यौपाने निर्देशकज्यूको संयोजकत्वमा एउटा समिति पनि हामीले गठन गरेका छौँ र यसबारेमा थप विवरणहरू सङ्कलन गर्ने र हाम्रो अध्यापन प्रणालीको लागि कुन पद्धति अलिकति आवश्यक छ र त्यसको जडानको सन्दर्भमा हामीले कसरी गर्न सक्ने अवस्था रहन्छ त्यसको बारेमा विस्तृत अध्ययन गरेर एउटा प्रतिवेदन दिनुहुन्छ र तत्पश्चात अब हामीले यसको थप प्रक्रियाहरू अगाडि बढाउँछौँ।
हजुर, अब यसले कसरी काम गर्छ र आउनु अगाडि कसरी रोक्न सकिन्छ र आइसकेपछि के हुन्छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब इन्फर्मेसन सिस्टम भन्ने बित्तिकै अब जानकारी नै लिने हो। एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम भनेपछि अब कुनै पनि प्यासेन्जरको बारेमा अब पूर्व नै जानकारीहरू सङ्कलन गरेर त्यसको विस्तृत चाहिँ विश्लेषण गर्ने र त्यस्तो प्यासेन्जरहरूलाई अब हामीले आगमनको स्वीकृति दिने वा नदिने अथवा कतिपय सन्दर्भमा प्रस्थानकै सन्दर्भमा पनि आवश्यक निर्णय लिने सन्दर्भमा यसले सहयोग पुर्याउने हो। अब यसको लागि हामीले थप अब निकायहरू, एयरलाइन्सहरू हुनसक्छ अथवा सुरक्षा निकायसँग पनि अब नेपाल प्रहरी लगायतको सुरक्षा निकायहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ र जसबाट अब हामीले पहिले नै सूचनाहरू प्राप्त गर्न सक्ने, त्यसलाई विश्लेषण गर्न सक्ने र आवश्यकता अनुसार त्यो सूचनाहरूलाई प्रयोग गर्न सक्ने वातावरणको चाहिँ निर्माण गर्नुपर्छ। अहिले हामी प्रारम्भिक चरणमा छौँ। यसको लागि लागतहरू कति लाग्न सक्छ, कस्तो प्रणाली हाम्रो लागि उपयुक्त हुन्छ र हामीले खोजेको हाम्रो आवश्यकताको प्रणालीहरू के हुन सक्छ र त्यसलाई कुन कुन अन्य चाहिँ निकायहरूसँग त्यसको आबद्धता गर्नुपर्छ भन्ने सन्दर्भमा प्रारम्भिक अध्ययन चाहिँ गरिरहेको छौँ र एउटा समिति बनेर उहाँहरूले काम चाहिँ गरिरहनु भएको छ। सूचना सङ्कलन अब आवश्यकता अनुसार अन्य निकायहरूसँग पनि छलफल परामर्श गर्ने, सुझावहरू लिने कामहरू गरिरहनु भएको छ। उहाँले छिट्टै नै प्रतिवेदन बुझाउनुहुन्छ र त्यो प्रतिवेदन प्राप्त भइसकेपछि अलिकति यो विषयवस्तुहरूको बारेमा थप स्पष्टता पनि छ र यसको कार्यान्वयनको अब जुन अहिलेको स्टेज छ त्यो स्टेजभन्दा चाहिँ अगाडि बढ्ने वातावरणको चाहिँ निर्माण हुन्छ होला।
अब यो एपिएस प्रणाली चाहिँ लागू गर्दा नेपाललाई चाहिँ के फाइदा हुन्छ?
मुख्य कुरा हामीले अध्यागमनमा आगमन र प्रस्थानलाई चाहिँ व्यवस्थित गर्ने हो। अब आगमन प्रस्थानको साथसाथै अध्यागमनको संवेदनशीलता भनेको सुरक्षा संवेदनशीलतासँग पनि जोडिने हुन्छ। कुनै खराब व्यक्तिले प्रवेश नपाओस् र कुनै अब हामी कहाँ कुनै पनि अपराध गरेको अब गलत काम गरेको व्यक्तिले यहाँबाट उम्केर जाने वातावरणको चाहिँ निर्माण नहोस् भन्ने कुराहरूमा हामी अहिले पनि काम गरिरहेको छौँ र त्यो संवेदनशीलतालाई हामीले अब सूचना प्रविधिसँग जोड्यौँ भनेपछि त्यसले अझै चाहिँ सहज हुन्छ, अझै अलिकति वास्तविक सूचनाहरू हामीले प्राप्त गर्न सक्ने, त्यसलाई विश्लेषण गर्न सक्ने र आवश्यकता अनुसार त्यसको प्रयोग गर्न सक्ने वातावरणको निर्माण गर्न सकिन्छ भनेर यसलाई अलि अब IT friendly एउटा नयाँ कार्यक्रमको सुरुवात गर्न खोजेका हौँ। यो विशेष गरेर अब अटोमेटिक बोर्डर कन्ट्रोल सिस्टमसँग नै अलि बढी नजिक छ र अहिले हामीले जुन गरिरहेको काम छ त्यो कामलाई अलि सहज पनि बनाउँछ, व्यवस्थित बनाउँछ, वस्तुगत बनाउँछ भन्ने हाम्रो अपेक्षा हो।
अब यो लागू गर्नको लागि चाहिँ कति सहज अथवा चुनौतीहरू छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
होइन, त्यस्तो थप चुनौतीहरू त्यस्तो हुँदैन होइन। अहिले हामी अब प्रारम्भिक चरणमै यसको अध्ययन विश्लेषण गरिरहेको हुनाले अब कति लागत चाहिँ लाग्न सक्छ र कुन कुन निकायहरूसँग हामीले समन्वय गर्नुपर्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्योदेखि बाहेक अब यो सिस्टम चाहिँ जडान गर्न र यसलाई कार्यान्वयनमा ल्याउनको लागि ठुलो चुनौतीहरू आउँछ जस्तो लाग्दैन।
अब यो लागू गर्ने सम्बन्धमा चाहिँ कार्यदल पनि यहाँहरूको गठन भएको रहेछ। अब त्यो कार्यदलमा चाहिँ के के अध्ययन गर्नेछ र त्यसले रिपोर्ट कहिलेसम्म दिनेछ, कुन कुन कुराको सम्बन्धमा चाहिँ यसले कार्य गर्छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
अब पहिलो कुरा हाम्रो अध्यागमन प्रणालीको लागि कस्तो चाहिँ अब पद्धति आवश्यक पर्छ भनेर त्यसको विषयमा उहाँले अध्ययन गर्नुहुन्छ होइन। हाम्रो आवश्यकता के हो र त्यो आवश्यकता पुरा गर्ने सन्दर्भमा कस्तो चाहिँ इन्फर्मेसन सिस्टमलाई हामीले त्यहाँ जडान गर्न सक्यौँ भने हाम्रो आवश्यकतालाई अब फुलफिल गर्न सक्छ भन्ने सन्दर्भमा उहाँहरूले त्यसको अध्ययन गर्नुहुन्छ। अर्को अब हामीले त्यो सूचना सञ्जालहरू निर्माण गर्ने विषयहरूमा र अब अन्य निकायहरूसँग समन्वय गर्नुपर्ने पनि अवस्था हुनसक्छ। कुन कुन निकायहरूसँग समन्वय गर्ने, सूचनाहरू कसरी चाहिँ अब हाम्रो सिस्टममा आउँछ, त्यसको विश्लेषण कसरी हुन्छ, त्यो सूचनाहरू अब आवश्यकता अनुसार हामीले अन्य निकायहरूलाई पनि उपलब्ध गराउनु पर्ने होला। सुरक्षा निकायहरू विशेष गरेर अब हामीसँग नजिकै रहेर काम गरिरहनु भएको नेपाल प्रहरीको इकाइहरू पनि छ विभिन्न अध्यागमन कार्यालयहरूमा, उहाँहरूलाई हामीले कसरी उपलब्ध गराउँछौँ र यो सबै गर्ने सन्दर्भमा लागत चाहिँ कति लाग्न सक्छ भन्ने विषयमा उहाँहरूले अध्ययन गरेर रिपोर्ट दिने हो। र यो आर्थिक वर्षकै कार्यक्रम भएको हुनाले हामीले यो आर्थिक वर्षमै सुरुवात गर्न सकिन्छ कि भन्ने किसिमले अगाडि बढेका छौँ र उहाँले जति सक्दो छिटो अध्ययन गरेर अब त्यसको प्रतिवेदन बुझाउनुहुन्छ र त्यो प्रतिवेदनमा छलफल गर्छौँ, हामी विश्लेषण गर्छौँ, तालुक मन्त्रालयसँग पनि यस विषयमा थप छलफलहरू गर्छौँ र तत्पश्चात अब कसरी अगाडि बढ्ने भनेर अगाडि बढ्ने बाटो चाहिँ तय हुन्छ।
अब यो हवाई सेवाबाट आउनेहरूको हकमा चाहिँ एयरपोर्टमा यो सिस्टमले काम कार्य गर्ने, तर नेपाल जस्तो खुल्ला सिमानाको कारण स्थल मार्गबाट आउने, प्रवेश गर्ने वा गर्न सक्ने अनाधिकृत व्यक्तिहरूको हकमा चाहिँ यसले कार्य गर्छ कि नै, यसको पनि प्रश्न पारिदिनुहोस् न यसमा।
होइन, हाम्रो हवाई मार्गबाट आउने यात्रुहरू मात्रै होइन, सबै सीमा नाकाहरूमा पनि अहिले पनि हामीले नेपाली पोर्ट लगायतको सफ्टवेयरहरू नै प्रयोग गरिरहेको छौँ। म्यानुअल्ली गर्ने कामहरू अत्यन्त थोरै हुन्छ। जुन हुम्ला जिल्लाको यारी नाका छ त्यहाँ मात्रै हामीले पूर्ण रूपमा अहिले अब आइटीको जडान गरेर काम सुरु गर्न सकिरहेको छैनौँ। त्यहाँ पनि अब यो आर्थिक वर्षबाट नै सुरुवात हुन्छ। त्यसैले यो हवाई मार्गबाट आउने अथवा जाने यात्रुहरूको सन्दर्भमा मात्रै होइन कि अन्य सीमानाकाहरूमा पनि आउने अथवा त्यहाँबाट प्रस्थान गर्ने यात्रुहरूको सन्दर्भमा पनि हामीले यही पद्धति चाहिँ लागू गर्ने प्रयास गरिरहेछौँ।
अब अन्तमा यो अलि फरक ढङ्गले पनि हेरौँ, यो नेपालमा पटक पटक समस्याको रूपमा देखा पर्ने माल वस्तुहरू लुकाएर अथवा सुन जस्ता कुराहरू पनि तस्कर भइरहेको कुराहरू छन्, त्यस्ता तस्करीहरूलाई नियन्त्रण गर्न सक्छ कि सक्दैन यसले, यसमा पनि प्रश्न पारिदिनुहोस्।
होइन, अब हाम्रो चासो भनेको त अब प्राथमिक चासो भनेको मानिसहरूको आवागमनलाई नै व्यवस्थित गर्ने, सुरक्षाको सन्दर्भमा जोडिएका विषयवस्तुहरू छन् भने अब त्यो विषयवस्तुहरूको सन्दर्भमा चनाखो रहने, संवेदनशील रहेर काम गर्ने हो। जुन अन्य मालवस्तुहरूको सन्दर्भमा छ, अब त्यसको ओसार पसारमा संलग्न हुने खालको व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरू छ भने त्यसको लागि जुन जिम्मेवार निकायहरू छ उहाँहरूलाई जानकारी गराउने कामहरू हामीले गर्छौँ र उहाँहरूले आफ्नो सिस्टमबाट पनि पक्कै पनि कामहरू चाहिँ गरिरहनु भएको छ। हाम्रो चासो भनेको नेपाल आउने र नेपालबाट प्रस्थान गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँको आगमन, प्रस्थान र यहाँ बसाइको कुरालाई कसरी व्यवस्थित गराउने र केही चाहिँ गलत गतिविधिहरूमा संलग्न भएको व्यक्तिहरू हुनुहुन्छ भने उनीहरूको आगमनलाई कसरी निरुत्साहित गर्ने र नेपालमै बसेर केही गलत गतिविधिहरू गर्नुभएको छ र उहाँहरू भागेर जाने सम्भावना छ भने त्यस्ता व्यक्तिहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा अलि हाम्रो चासो रहन्छ। मालवस्तुहरूको सन्दर्भमा अब त्यहीमा कोही चाहिँ संलग्न हुनुहुन्छ र हाम्रो ब्ल्याक लिस्टमा हुनुहुन्छ भने सम्बन्धित निकायलाई हामीले त्यसको जानकारी गराउने कामहरू गर्छौँ। अब हामीले अहिले हेर्दाखेरि विशेष गरेर मानिसहरूको आवागमनलाई नै व्यवस्थित गर्ने हाम्रो जिम्मेवारी हो।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, अध्यागमन विभागले नेपालले कालो सूचीमा राखेका वा आफ्नो देशमा आउन प्रतिबन्ध लगाएका व्यक्तिहरूलाई नेपाल उड्नु अघि नै रोक्न सकिने प्रणाली भित्राउने बारे अध्ययन भइरहेको जनाएको छ। विभागका अनुसार नेपालको अध्यागमन प्रणालीलाई पनि एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम प्रणालीमा स्तर उन्नति गर्ने बारे अध्ययन वा कार्यदल बनाइएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
नवलपरासी बर्दाघाट सुस्तापूर्वको विनय त्रिवेणी गाउँपालिकाले जैविक मल उत्पादन सुरु गरेको छ। वनमा खेर गएको पात पतिङ्करबाट जैविक मल उत्पादन गरी बिक्री सुरु गरिएको गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले बताउनुभयो र विनय जैविक मल उत्पादन उद्योग सञ्चालन गरी स्याउला घाँसपातको प्रयोगबाट जैविक मल उत्पादन सुरु गरिएको उहाँले जानकारी दिनुभयो। यसैगरी भोजपुरको ग्रामीण भेगसम्म सडक विस्तार भएपछि स्थानीय उत्पादनको बजारीकरण सहज भएको छ। ग्रामीण भेग सडक सञ्जालबाट जोडिएपछि कृषि उपज बेचेर यहाँका किसान आर्थिक रूपमा पनि सक्षम बनेका छन्। सदरमुकामको देउराली चोकबाट चखेवा भन्ज्याङसम्मको 42 किलोमिटर सडक कालोपत्र भएको छ। यो सडकबाट खोटाङ हुँदै काठमाडौँ पुगिन्छ र स्थानीय बजारमा नबिकेका उत्पादन काठमाडौँ लगायत सहरमा बिक्री हुने गरेको छ। यसैगरी प्राकृतिक सौन्दर्यले भरिएको रारा ताल पछिल्लो समय झारपातले कुरूप बन्दै गएको छ। तालको किनारमा बढ्दै गएको झारपातले पर्यावरणीय सन्तुलनमा असर पुर्याउनुका साथै तालको प्राकृतिक सुन्दरतामा पनि ह्रास आएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले मुगुबाट रारा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी धर्मजित साउद हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सूचना अधिकारीज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर।
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रारा ताल पछिल्लो समय संरक्षण र व्यवस्थापनको अभावमा चाहिँ कुरूप बन्दै गइरहेको कुरा छ। अब यो अवस्था चाहिँ किन सिर्जना भयो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यो यस्तो छ, यो जुन झारपातको विषयमा भन्नुपर्दा चाहिँ यो झारपात चाहिँ हामी पनि यहाँ नयाँ भर्खरै आएको 6-7 महिना जति भयो। त्योभन्दा पहिला कस्तो थियो त्यो त्यतिकै त्यस्तो अवस्थाको हामीलाई त्यति थाहा भएन। अहिले हामी आइसकेपछि कस्तो थियो भने पहिला सुरुमा चाहिँ त्यति चाहिँ देखा परेको थिएन। यो 2-4 महिनामा चाहिँ यो अलि बढी नै देखा पर्यो। यो चाहिँ कस्तो छ भने यो मिचा प्रजाति हो कि अथवा यहीँकै झारपात हो भनेर हामीले चाहिँ यसलाई चाहिँ छुट्याउन चाहिँ सकेका छैनौँ। यसको विषयमा चाहिँ हामीले हामीसँग भएका सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर यो चाहिँ मिचा प्रजाति हो कि यहीँकै रैथाने झारपात हो भनेर यसको चाहिँ अध्ययन अनुसन्धान गर्ने प्रयास चाहिँ गरिरहेका छौँ अहिलेसम्म। यसको चाहिँ अब संरक्षणको विषयमा भन्नुपर्दा चाहिँ यसको चाहिँ संरक्षण गर्नको लागि अहिलेसम्म हामीसँग अहिलेसम्म बजेट व्यवस्थापन केही पनि छैन। यो वर्षको आर्थिक वर्षमा चाहिँ नभए तापनि हामीले चाहिँ यहाँको के अरे स्थानीयसँग, हाम्रो चाहिँ मध्यवर्ती क्षेत्रसँग, हाम्रो नेपाली सेनासँग सहकार्य गरेर हामीले यो जाडो सिजनभन्दा लगत्तै जुन गर्मी सिजन यो फागुन चैततिर हामीले चाहिँ यो झारपातलाई चाहिँ निकाल्ने हामीले चाहिँ एउटा कार्यक्रम राख्न खोजेका छौँ। र हामीसँग बजेट नभएको कारणले अहिले त्यस्तो चाहिँ माथिबाटै त्यो चाहिँ सङ्कलन गर्नको लागि त्यस्तो केही पनि नभएको हुनाले त्यो चाहिँ त्यत्तिकै रहेको छ। र हामीले चाहिँ आफ्नै प्रयासबाट चाहिँ यसलाई चाहिँ केही चाहिँ हटाउनको लागि चाहिँ ती प्रयासलाई हामीले एउटा कार्यक्रम चाहिँ राखेका छौँ।
हजुर, अब यस्तो अवस्था सिर्जना यो कसरी भयो? यो ताल पर्यावरणीय सन्तुलनमै असर पर्ने गरी, तालको सुन्दरता नै गुम्ने गरी अथवा ह्रास हुने गरी नै कुरूप हुनुको कारणहरू चाहिँ के के हुन सक्ला?
अब यसको ठोस कारण चाहिँ अहिलेसम्म हामीले केही पनि पत्ता लगाउन सकेको छैन। यसको विषयमा चाहिँ अध्ययन अनुसन्धान भएपछि मात्र यसको चाहिँ ठोस निचोडहरू हामीले चाहिँ भन्न सक्छौँ। अहिले चाहिँ यसको विषयमा चाहिँ हामीले यो कसरी आयो, कसरी के भयो भन्ने चाहिँ हामीलाई खासै त्यति जानकारी भएको छैन। हामीले चाहिँ अध्ययन अनुसन्धान नगरेको कारणले यो चाहिँ हामीले अहिले त्यति भन्न चाहिँ मिल्दैन।
अब यसको संरक्षण र व्यवस्थापनमा चाहिँ निकुञ्जले के कस्ता कार्यहरू गर्दै आइरहेको छ त?
यसको संरक्षण र व्यवस्थापनको लागि अहिले चाहिँ हामीसँग पर्याप्त मात्रामा बजेट नभएको कारणले चाहिँ अहिले हामीले चाहिँ आफ्नै प्रयासमा चाहिँ निकुञ्जको आफ्नै प्रयासमा र निकुञ्जको सुरक्षामा खटिएको सेनासँग सहकार्य गरेर यहाँका स्थानीयसँग सहकार्य गरेर हामीले चाहिँ फागुन चैततिर हाम्रो जुन गर्मी सिजन लागू हुन्छ त्यतिखेर चाहिँ हामीले तालमा यो पानीमा भएको कारणले चाहिँ त्यतिखेर चाहिँ हामीले यसलाई चाहिँ निकाल्ने, यसको चाहिँ केही मात्रामा निकाल्ने, जति सकिन्छ निकाल्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एउटा चाहिँ हाम्रो त्यो योजना छ। अनि हाम्रो चाहिँ अब त्योभन्दा पछाडि के छ भने हामीले चाहिँ हाम्रो दातृ निकायसँग अथवा कुनै सङ्घ संस्थासँग सहकार्य गरेर यसको चाहिँ कुन प्रजातिको हो, यो चाहिँ मिचा प्रजातिको हो कि यहाँकी रैथाने प्रजातिको हो, यसको अनुसन्धान गर्ने। अनुसन्धान गरिसकेपछि हामीले चाहिँ आगामी बजेट अब 82-83 को लागि चाहिँ बजेट माग गर्ने र बजेट माग गरिसकेपछि अनि बजेट अनुसारको हामीले काम गर्ने हाम्रो चाहिँ एउटा योजना रहेको छ।
अब ताल तथा त्यससँग सम्बद्ध पर्यटकीय गतिविधिले तालमा अन्य कस्तो खालको असर परेको छ अथवा पर्यटकहरूबाट हुने फोहोर मैला व्यवस्थापनतर्फ चाहिँ निकुञ्जले ध्यान दिएन भन्ने खालको एक किसिमको आरोप पनि छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
यसमा के छ भने हाम्रो जुन आउने बाहिरी तथा आन्तरिक पर्यटकहरूले चाहिँ गर्ने अलिकति फोहोर व्यवस्थापनमा चाहिँ पहिला अलिकति कठिनाइ भएको थियो। हाम्रो अहिले जुन पछिल्लो समयमा के भइरहेछ भने हाम्रो एउटा चाहिँ यहीँकै मुगु जिल्लामा लागू भएको रिसडेक नेपालसँग सहकार्य गरेर हाम्रो चाहिँ सल्लेरी चेक पोइन्टमा आउने आगन्तुक पर्यटकहरूलाई चाहिँ एउटा फोहोर व्यवस्थापनको लागि तिनीहरूलाई एउटा चाहिँ जुटको बोरा दिने, उनीहरूले ल्याएको के प्लास्टिकका अथवा चाउचाउ बिस्कुटका तिनीहरूलाई चाहिँ रेकर्ड गर्ने र रेकर्ड गरिसकेपछि उनीहरूलाई चाहिँ घुम्न चाहिँ जुन हामीले चाहिँ निकुञ्ज प्रवेशको लागि रसिद दिन्छौँ, त्यो दिइसकेपछि के गर्छौँ भने त्यो चाहिँ रसिदको पछाडि सँगसँगै अर्को एउटा रसिद पनि बनाएको छौँ हामीले त्यो फोहोर व्यवस्थापनको लागि। उनीहरूले के के सामान ल्याए त्यसमा चाहिँ लिस्ट बनाउने, त्यो लिस्ट अनुसार उनीहरूले जतिखेर उनीहरू फर्किन्छन् घुमेर जान्छन् त्यही चेक पोइन्टमा चाहिँ उनीहरूले लिस्ट अनुसारको सामान जुन प्रयोग गरेको सामानहरू जस्तै चाउचाउको खोलहरू होलान्, बिस्कुटका खोलहरू होलान्, अन्य केही उनीहरूले ल्याएका तिनीहरू सामग्रीहरू चाहिँ उनीहरूले त्यो सम्बन्धित ठाउँमा चाहिँ फिर्ता गरे कि गरेनन्, यदि गरे भने तिनीहरूलाई हामीले चाहिँ गर्छौँ। त्यतिकै अब ठिकै छ, राम्रोसँग भएर पठाइदिन्छौँ। यदि तिनीहरूले ल्याएनन् भने तिनीहरूलाई चाहिँ सामान्य दस्तुर अथवा त्यो कता फाले के गरे उनीहरूलाई चाहिँ सोधपुछ गरेर सामान्य दस्तुर लिएर चाहिँ जरिवाना स्वरूप उनीहरूलाई त्यो गर्ने व्यवस्था गरेका छौँ।
हजुर।
र पछिल्लो समयमा हामीले चाहिँ सहकार्य हाम्रो चाहिँ संयुक्त सहकार्यमा चाहिँ हाम्रो यहाँका के अरे पत्रकारसँग, हाम्रो यहाँका चाहिँ स्थानीयसँग, यहाँको चाहिँ मध्यवर्ती क्षेत्रसँग र हाम्रो यहाँ निकुञ्जमा खटेको सुरक्षासँग चाहिँ हामीले सहकार्य गरेर बेला बेलामा प्रत्येक महिना चाहिँ हामीले चाहिँ फोहोर व्यवस्थापनको लागि फोहोर व्यवस्थापन कार्यक्रम लागू गरेर फोहोर टिप्ने, त्यसलाई चाहिँ एक ठाउँमा लिएर डम्पिङ गर्ने त्यस्तो व्यवस्था गरेका छौँ। र हाम्रो मध्यवर्ती क्षेत्र अन्तर्गत हाम्रो दुई एकजना चाहिँ फोहोर जुन हाम्रो यो पर्यटक पदमार्ग जुन त्यो चेक पोइन्टबाट भित्र छिरिन्छ त्यहाँबाट जुन बाटो हुँदै पर्यटक गर्छन् पर्यटकहरूले, त्यो ठाउँमा चाहिँ जति फोहोर फाल्छन् तिनीहरूले जुन हामीले सम्झाए बुझाए बाबत अझै पनि तिनीहरूले फालेको फोहोर चाहिँ त्यसको व्यवस्थापनको लागि हामीले एकजना चाहिँ हाम्रो चाहिँ फोहोर व्यवस्थापन गर्नको लागि एकजना कर्मचारी पनि व्यवस्था गरिएको छ।
हस् हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राकृतिक सौन्दर्यले भरिएको राराताल पछिल्लो समय झारपातले कुरूप बन्दै गएको छ। रारातालको किनारमा बढ्दै गएको झारपातले पर्यावरणीय सन्तुलनमा पनि असर पुर्याउनका साथै तालको प्राकृतिक सौन्दर्यतामा पनि ह्रास आएको हो। यसै विषयमा केन्द्रित रहेर आज हामीले मुगुबाट रारा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी धर्मजित साउदसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीको फौजलाई गोर्खाली सेनाले हराएको ऐतिहासिक पर्सागढी अतिक्रमणमा परेको छ। पुरातात्विक सम्पदामा स्थानीय प्रदेश र सङ्घीय तिनै सरकारको ध्यान नपुग्दा स्थानीयको अतिक्रमण परेको गुनासो रहेसँगै आज हामीले यसै विषयमा केन्द्रित रहेर पर्साबाट पर्सागढी नगरपालिकाका नगर प्रमुख गोकर्ण पाठक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नगर प्रमुखज्यू, स्वागत छ कार्यक्रममा। हजुर दर्शकवृन्द, तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीको फौजलाई गोर्खाली सेनाले हराएको ऐतिहासिक पर्सागढी अतिक्रमणमा परेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीसँग हुनुहुन्छ पर्सागढी नगरपालिकाका नगर प्रमुख गोकर्ण पाठक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नगर प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो ऐतिहासिक महत्त्वको क्षेत्र पर्सागढी स्थानीयको अतिक्रमणमा पर्यो भन्ने छ, यो साँच्चै नै अतिक्रमणमा परेको हो के छ? यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
निश्चित रूपले यो अतिक्रमण परेकै हो। जसरी यहाँहरूको मिडियामा यो कुराहरू गएको छ, यसमा 100% सत्यता छ। अब यो गढी पर्सागढी नगरपालिकाको यो 2021 सालको नापी र त्योभन्दा अगाडिको नापीमा पनि प्रशस्त जग्गाहरू थिए। चाहिँ तत्कालीन व्यक्तिले चाहिँ अतिक्रमण गरेर चाहिँ अहिले व्यक्तिको नाममा दर्ता भएको अवस्थाहरू छन्। यो ध्रुव सत्य कुरा हो।
अब यो अतिक्रमण गरी कब्जा गर्नुका प्रमुख कारण चाहिँ केलाई मान्न सकिन्छ, अथवा अतिक्रमणित उक्त जग्गा अतिक्रमण पश्चात चाहिँ कुन प्रयोजनार्थ प्रयोग गरिएको छ, घर टहरा अथवा बस्तीहरू बनेको अवस्था छ कि के छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
यसरी घर टहरा बनाएको अवस्था चाहिँ छैन। यसमा चाहिँ जग्गाहरू खाली र व्यक्तिगत कृषि प्रयोजनको लागि उपयोग भएको पाइन्छ र त्यसमा खास गरिकन चाहिँ पैसा र पावर दुवैको दुरुपयोग गरेर चाहिँ तत्कालीन पहुँचवाला व्यक्तिले चाहिँ अब यो चाहिँ व्यक्तिको नाउँमा चाहिँ दर्ता गराएको भन्ने बुझिन्छ।
यो करिब 50 बिघा जग्गा भन्दा बढी क्षेत्रफलमा फैलिएको यो ऐतिहासिक पर्सागढी अहिले हाल चाहिँ 1 बिघा 2 कट्ठामा सीमित भएको छ भन्ने कुरा पनि छ। अब यति धेरै क्षेत्रफल अतिक्रमण पर्दा पनि स्थानीय तथा सरकारवाला निकाय चाहिँ एकदमै मौन भयो भन्ने कुरा पनि छ नि, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, यसमा हामीले त्यहाँ दुई खाले कुराहरू छन्। म नगर प्रमुख भइसकेपछि यो जग्गा प्राप्तिको प्रक्रियामा चाहिँ दोषी दर्ता बदर प्रक्रियामा चाहिँ हामी लाग्नुपर्छ भन्ने ढङ्गको कुरा बार बार उठ्छ। तर यसलाई चाहिँ कार्यान्वयनको पाटो चाहिँ अत्यन्तै जटिल छ। त्यसले गर्दा हो सम्बन्धित अब यो साझा समस्या भएको हुनाले चाहिँ सम्बन्धित वडा स्थानीय सरकारवाला अनि त्यो मन्दिर पनि एउटा त्यहाँ मन्दिर छ, मन्दिर व्यवस्थापन समिति, अनि त्यसपछि नगरपालिका, सबै सरकारवाला निकाय नै लागेर मात्रै यो सम्भव छ भन्ने हाम्रो बुझाइ हो र हामी त्यही ढङ्गले कुराकानी पटक पटक निकाल्छौँ। त्यसलाई एउटा पक्ष भन्दा नि समग्र पक्ष लाग्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ र हामी त्यसतर्फ अलिकति अब पहल कदमी लिने प्रयासमा छौँ।
अब तपाईँहरूले अतिक्रमण भएको जग्गा चाहिँ फिर्ता ल्याउने प्रयास गरिरहेको यो बताइरहनुहुन्छ, तर स्थानीय सरकारवालाहरूले चाहिँ स्थानीय निकायकै मिलोमतोमा चाहिँ अतिक्रमण भएको र संरक्षण गर्ने हाम्रो मागतर्फ ध्यान नदिएको, सुनवाई नभएको भन्ने खालको एक किसिमको आरोप पनि छ। यसमा पनि जानकारी गराइदिनुहोस् न।
यसमा स्थानीय सरकार निकायको मिलोमतो भन्ने जहाँसम्म कुरो हो, अब कुन सन्दर्भमा कुरा उठ्यो त्यहाँ होइन, तत्कालीन स्थानीय सरको हो कि अब योभन्दा पहिलेको हो भन्ने कुरा हाम्रो बिचमा प्रश्न खडा हुन्छ। अहिलेको स्थानीय निकायको चाहिँ कुनै त्यसमा त्यो मिलोमतो छैन, तर यो तत्कालीन जतिखेर यो अतिक्रमण यो जग्गा चाहिँ व्यक्तिको नाममा जाने कामहरू गर्यो त्यतिखेरको स्थानीय निकाय अथवा तत्कालीनको गाविस अथवा पञ्चायत कालको तत्कालीन नेतृत्व र सरकारवालाहरूको चाहिँ मिलोमतो यसमा देखिन्छ।
अब उसो भए हालसम्म अतिक्रमण हटाउनको लागि चाहिँ के के गर्नु भएको छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
स्थानीय यो अतिक्रमण हटाउनको लागि चाहिँ तत्कालीन त्यहाँ एउटा व्यवस्थापन समिति छ, गढी व्यवस्थापन समिति, गढी व्यवस्थापन समिति र सम्बन्धित वडा, त्यो पर्सागढी नगरपालिकाको वडा नम्बर 6 मा पर्छ। त वडा नम्बर 6 र त्यो गढी व्यवस्थापन जुन समिति छ, समितिले आफ्नो ठाउँबाट निर्णय गरेर नगरपालिकामा ल्याएर नगर कार्यपालिकाको निर्णय र सभाको निर्णय समेत गरेर चाहिँ यो दर्ता बदरको, दोषी दर्ता बदरको प्रक्रियामा जानुपर्छ भन्ने नगरपालिकाको बुझाइ छ र त्यस ढङ्गले ल्याउनुहोस् भनेर हामीले बार बार सम्म सरकारवालालाई घचघचाइरहेको अवस्थाहरू छन्।
अब स्थानीय तहले चाहिँ अतिक्रमित र कब्जा जग्गा फिर्ता ल्याउन के सहयोग आवश्यक छ र यस विषयमा कसरी समन्वय हुँदैछ प्रदेश, सङ्घीय सरकार अथवा अन्य निकायसँग, यस बीच छ कि छैन, यसमा पनि प्रश्न पाइदिनुहोस् न।
हामी यस सम्बन्धमा चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ यसमा चाहिँ सबैजना लागौँ। यो ऐतिहासिक गढी हो, अब यो गढी चाहिँ संरक्षण गर्न सकेन पुर्खाहरूले कैयौँ दुःख गरेर आफ्नो ज्यानको बलिदानी दिएर यो चाहिँ संरक्षण गरेको यो भूमिलाई चाहिँ हामी चाहिँ सबैले लाग्नुपर्छ भनेर चाहिँ सम्बन्धित सरकारवाला, राजनीतिक कर्मी, जनप्रतिनिधिलाई हामी कुराकानी उठाइरहेको अवस्थाहरू छन्।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हस्, धन्यवाद यहाँ लगायत यहाँको मिडिया टिमलाई पनि पर्सागढीको बारेमा चाहिँ यहाँले जुन आफ्ना भनाइहरू राख्ने यहाँहरूको माध्यमबाट दिनुभयो, यसको लागि यहाँ लगायत यहाँको टिमलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, तत्कालीन ब्रिटिस इन्डिया कम्पनीले फौजलाई गोर्खाली सेनाले हराएको ऐतिहासिक पर्सागढी अतिक्रमणमा परेको छ। पुरातात्विक सम्पदा स्थानीय प्रदेश र सङ्घीय तिनै सरकारको ध्यान नपुग्दा स्थानीयको अतिक्रमणमा पुगेको गुनासोसँगै आज हामीले पर्साबाट पर्सागढी नगरपालिकाका नगर प्रमुख गोकर्ण पाठकसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।